सहयोग दिन्छ भने लिन्छु, किन नदिने? आउँदैछ फेरि नि पैसा आउँदैछ, थोरै थोरै अब जम्मा गरेर सहयोग गर्ने हो।
कति आउँदैछ? तपाईँ अस्मिता $6000 भन्दै हुनुहुन्छ, बोक्नु भयो?
हो फेरि नि आइया
के को नसो माया भने कटकै मन खान्छ छोडी जाम।
खान्छ छोडी भने वा।
यति नै है। उहाँको अलरेडी घरमा दुई दुईवटा बुढी, दुई दुईवटा छोरा हुँदा हुँदै अनि म फेरि अनि एउटा नारी
अनि
तपाईँ तिनवटा भइदिने नि के?
नै, म एउटा कुरा भन्छु कि एउटा नारीलाई रोएर जाने नि फेरि आफै भोग्नुपर्छ क्या,
त्यस्तो हुँदैन। अनि
तर तेजेन्द्र
उसको
गर्दैन नि तिनीहरू, केही नगर्ने भुतेरे भाङ्रेहरू, तिनको त्यो दिमागमा नभएकाहरू, केही गर्न नसक्ने हुतियाराहरूले त्यस्तो भन्ने, अरूले भन्दैनन्। भन्ने भए त तपाईँहरूले भन्नुहुन्थ्यो नि अगाडि आएर।
खुट्टा टान्ने।
पित्तलको हो त त्यसो भने किन लुकाउँदै हुनुहुन्छ तपाईँ? चोरेर ल्याउनु भएको त होइन नि त मृगौला।
होइन होइन
भनेपछि किन लुकाउनु भएको तपाईँ लाज?
होइन, मलाई लाज लागेर। अब अरिजिनल भए पो देखाउने हो त, डुप्लिकेट के देखाउनु
लो है भन्नेले भनिरह।
हो भन्नेले भनिरहेको छन्। म आफ्नो लाइन कहिल्यै पनि छोड्दिनँ, म आफ्नो काम कहिल्यै छोड्दिनँ क्या।
अनि के छ बहिनीको चाहिँ के छ च्याट निकै भइरहेछ क्या हो?
मोबाइल नचलाउ
खास
दाइ मैले यहाँ हेरिरहेको।
धेरै पछि लाग्छन् जस्तो छ तपाईँको, धेरैजना पछि लाग्छन् जस्तो छ कि
हजुर, पछि लागेर पछि लाग्ने बनाउने होइन नि त दाइ। उनीहरूले चाहिँ पछि लागोस् तर हामी पछि नलागे हुँदैन। एउटालाई मन एउटालाई शरीर दिएपछि त उसकै बन्छु भनेर आश हुन्छ नि त, त्यही हो।
तपाईँ के छ उसकै बन्छु भनेर चाहिँ लाग्नु भएको छ कि छैन अहिलेसम्म? के छ त्यस्तो पछि छैन?
अब भविष्यले दियो भने म उसकै हुन्छु, भविष्यले दिएन भने बाबुआमाको भनाइमा हुन्छ।
ए भनेपछि तपाईँ माया
कुरो त्यस्तो हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
प्रेममा हुनुहुन्छ।
हजुर
अनि तपाईँ ट्याटु लभर हो क्या हो? कति ट्याटु हान्नु भएको छ त है तपाईँले हातमा, अनि बोयफ्रेन्डको नाम जस्तो छ।
नै होइन, मेरै नाम हो।
ए तपाईँकै नाम हो
हजुर
हातमा नि देख्नुभयो तपाईँले, बरु देख्नु भएछ, खै के छ र?
भनेपछि के छ
ए अस्मिता रहेछ।
के छ त्यसमा? तेजेन्द्र परियार लेख्न मिल्छ कि मिल्दैन?
नै सरी, म मेरो दाइ मान्छु, म मामी मान्छु।
मिल्दैन, मिल्दैन
मिल्दैन
के छ तपाईँ चाहिँ बहिनी मान्ने कि न?
एकदम। मैले त मेरो बहिनीलाई बहिनी चाहिँ भन्छु, उहाँ मात्रै बहिनी होइन, मेरो त यहाँ धेरै छन् बहिनी, सबै बहिनीहरू हुनुहुन्छ।
तर रिलेसनको सुरुवातै दिदी या बहिनीबाट सुरुवात हुन्छ भन्छ।
त्यो त सबैको त्यो हुन्छ नै, तर चाहिँ म चाहिँ मेरो बहिनी हो, उहाँ चाहिँ मैले सम्मान गर्छु, त्यही हो।
नै। म एउटा कुरा भन्नु है, उहाँको अलरेडी घरमा दुई दुईवटा बुढी, दुई दुईवटा छोरा हुँदा हुँदै अनि म फेरि अनि एउटा नारी
अनि
तपाईँ तिनवटा भइदिने नि के?
नै, म एउटा कुरा भन्छु कि एउटा नारीलाई रोएर जाने नि फेरि आफै भोग्नुपर्छ क्या,
त्यस्तो हुँदैन। अनि
तर तेजेन्द्र परियारले त रुवायो नि त पहिलो नारीलाई त भन्छ नि त, के हो?
उसको आँसु र केटी मान्छेको आँसु र हाम्रो आँसु एउटै हो। म पनि केटी नै हो, उसको केटीको मर्का नबुझे अनि कसरी हुन्छ, बिहे गर्नु हुँदैन।
त्यस्तो हुँदैन होइन, त्यस्तो नचाहिने कुरो शब्द नसोधिदिनुहोस् यहाँ। अरे
भनेपछि बहिनी के छ यो बिच्छीको चाहिँ ट्याटु कहिले हान्नुभयो तपाईँले? के छ ट्याटु हान्न मन लाग्छ हो अलि बढी?
त्यस्तो होइन, मैले साथीको रहरले हानेको थिएँ अनि त्यही भएर साथीसँग हानेको हो।
साथीको लैलैमा लाएर हाने हो।
हजुर
ओ my God.
भनेपछि तेजेन्द्र परियारको आँखा त अलि गलत छ भन्छ नि धेरै,
मेरो आँखा एकदम गलतै होला, निद्रा लागेको छ होइन मलाई, त्यो भएर अलि गलतै होला।
हल्का रातो रातो नै भइरहेछ।
त्यही होला, आँखा गलत होइन, अरू के गलत अनि?
छड्के नजर लाउँछ अरे नि त।
एकदम छड्के नजर जसले पनि महिला मात्रै लाउने होइन क्या, अरूले पनि लाउँछन् यार। यो मलाई किन सोध्नुहुन्छ प्रश्न? मलाई यो नसोध्नुहोस् न, तपाईँले पनि लाउनुहुन्छ यार। अलि राम्री युवती देख्नुभयो भने के कुरा गर्नुहुन्छ तपाईँ?
अनि के छ बहिनी बिच्छीकै चाहिँ किन हान्नु भएछ तपाईँले खासमा?
डिस्टर्ब त डर हाल्दैन।
होइन, मलाई रहर लागेर हानेको हो, मैले साथीको लैलैमा नै हानेँ। यो बिच्छुको कारणले मेरो घर परिवारसँग एक महिनासम्म बोलचाल थिएन सरी, त्यही भएर अहिले बल्ल बोलचाल भएछ, त्यही हो।
अनि डर लागेन तपाईँलाई ट्याटु कोप्दै गर्दाखेरि?
धन्दै फुस्का थिएन भने जस्तै हो।
झन्डै परान गएन।
यहाँ पर्दा त लास्ट दुखेको थियो पहिला सुरु, त्यहाँबाट चाहिँ दुखेन।
भनेपछि अब आफ्नो चाहनामा होइन, साथीको लैलैमा हान्नु भयो।
हजुर।
अनि के छ तेजेन दाई, अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ? अब घर गाडी 80 लाखको, अब यी कुराहरू त जम्मै झुठो भनेर आइसकेका छन् होइन?
हो, यो केही फरक पर्दैन, झुटो भयो भने हुन्छ, सत्य भयो भने हुन्छ, त्यो पछाडि देख्दै जानुहुन्छ होइन। सबै काम गर्दै जाने हो, कामले काम देखाउने हो। त्यो गर्दै काम गर्दै जाँदाखेरि झुट नि हुन्छ, सत्य नि हुन्छ, त्यो केही ठुलो कुरो होइन। नगर्दै आइहाल्छ त।
अनि तेजेन दाई के छ, तपाईँले सुनको औँठी लगाएर हिँड्नु भएको रहेछ, के हो खासमा?
होइन होइन, यो होइन, यो सुनको होइन, नक्कली हो।
देखाउनुहोस् त ल क्यामेरामा।
है, मैले नक्कली लाए पनि जनताले सुनको भन्ला होइन, तर चाहिँ नक्कली यो सुटिङमा लगाएको थियो, यत्तिकै यही सोमा राखिरह हो।
भनेपछि यो पित्तलको हो त त्यसो भने किन लुकाउँदै हुनुहुन्छ तपाईँ? चोरेर ल्याउनु भएको त होइन नि तपाईँले कतै?
होइन होइन
भनेपछि किन लुकाउनु भएको तपाईँलाई?
होइन, मलाई लाज लागेर। अब अरिजिनल भए पो देखाउने हो त, डुप्लिकेट के देखाउनु?
ओरिजिनल
कतिको हो त्यो औँठी खासमा
यो थाहा भएन,
थाहा भएन।
यो अरूले ल्याइदियो, मैले नि होइन।
ए भनेपछि सुनको औँठी कलौटेलाई उपहार
त्यस्तो होइन, त्यो चाहिँ होइन, नचाहिने गलत कुराहरू म गर्दिनँ।
गर्नुहुन्न। भनेपछि किन तपाईँ डराउनु भएको अडियन्सदेखि?
नै डराएको होइन, म चाहिँ गलत कुरा नगरौँ, जे हो सत्य तथ्य गरौँ भन्नेमा छु, डर चाहिँ छैन।
अनि के छ तेजेन्द्र परियार यो होटेलको चाहिँ साउ हो कि भाँडा माझ्ने कामदार हो कि अथवा अन्य?
म सबै हो, भाँडा माझ्ने कामदार पनि हो, म गीत गाउने कामदार पनि हो, यहाँको सबै म वेटरको पनि हो, म यहाँ सबै हो क्या, सबै हो।
भाडा
पहिले पोल खोलिदिनुहोस् त आज के हो खासमा, उहाँकै हो यो दोहोरी साँझ के हो?
उहाँकै हो।
उहाँकै हो। भनेपछि के छ, उहाँ चाहिँ वेटर हो कि मसाज गर्ने हो कि?
वेटर स्वेटर केही पनि होइन, मैले चाहिँ मानेको छु दुवैजना साउ जुन
उनीहरू
दुवैजना हुनुहुन्छ, राज साई र अनि उहाँ तेजेन्द्र सर हुनुहुन्छ, दुवैजना साउ हो मेरो लागि बराबर होइन। अरू म केही पनि भन्न चाहन्न।
तर अब तेजेन्द्र परियार त लगानी बिनाको साउ पनि भनेर धेरैले कमेन्ट गर्छ।
भन्न त्यो भनिरहेको छन्, भन्नेले भन्छन्, त्यो तिनीहरूले केही गर्दैन नि, तिनीहरू केही नगर्ने भुतेरे भाङ्रेहरू, तिनको त्यो दिमागमा नभएकाहरू, केही गर्न नसक्ने हुतियाराहरूले त्यस्तो भन्ने, अरूले भन्दैनन्। भन्ने भए त तपाईँहरूले भन्नुहुन्थ्यो नि अगाडि आएर।
खुट्टा तान्नेले त यसै नै तानिहाल्छ नि, नतान्ने होइन र।
तपाईँलाई त अब अन्डरटेकर, अब
हो, यो चाहिँ हुनसक्छ बरु नेपालको तर्फदेखि चाहिँ अन्डरटेकर तेजेन्द्र होला, म भनिदिन्छु ल। तपाईँहरू जनताले देख्नु भएको छ त अनि हेर्दा हेर्दा उस्तै उस्तै देखिन्छ कि त्यो केही फरक पर्दैन यार।
तपाईँलाई त फेरि मागेको फोटो जोडे अनि फेरि अन्डरटेकर,
मागेर के हुन्छ, मान्छेले चोर्न ढाँट्न पो भएन, मागेर पाउँदैन, माग्यो भने सबै चिज पाइन्छ, चोर्यो ढाँट्यो भने पाउँछ।
एकतिर अन्डरटेकर एकतिर लेकर भनेर राखेको
त्यो एकदम सहयोग नभएसम्म त कोही अगाडि बढ्दैन। तपाईँलाई नि कसैको सहयोग चाहिन्छ क्या, तपाईँ कुरा यो बुझ्नुहोस्, कसैलाई सहयोग चाहिन्छ, कसैको सहयोग बिना कोही पनि अगाडि बढ्न सक्दैन।
भनेपछि सहयोग चाहिँ के छ अब तपाईँलाई कसैले गर्यो भने चाहिँ तपाईँ लिनुहुन्छ कि लिनुहुन्छ?
लिन्छु लिन्छु, सहयोग दिन्छ भने लिन्छु, किन नदिने? आउँदैछ फेरि नि पैसा आउँदैछ, थोरै थोरै अब जम्मा गरेर सहयोग गर्ने हो।
कति आउँदैछ? खै त अस्ति त तपाईँले $6000 भन्दै हुनुहुन्थ्यो, झुट बोल्नु भयो।
हो, फेरि नि आइसक्यो त्यो, ल कसले के गर्छ, आउने पैसा आउँछ। सहयोग उठाएको त मान्छेले सहयोग पहिला बिरामी हुँदाखेरि सचिनलाई सहयोग उठाएर यहाँ हालिदिन नभएको पैसा अहिले हालिदिँदै हुनुहुन्छ। सचिन जस्तै जो बिरामी छ त्यसैलाई सहयोग गरिदिने।
तर सचिनको बाबालाई पैसा दिनु भनेको त मूर्खता हो, किन दिन्छन् भनेर धेरैले कमेन्ट गर्छ।
अनि के सचिनको बाबालाई पैसै नदिन, दिनै नहुने के कारणले नदिने? म को हो र पैसा नदिने? के मैले कसको कि चोरेको छु र मैले कसैलाई ढाँटेको छु र? मलाई सोझो मनले राम्रो मनले दिने मान्छेहरूले पैसा दिने हो, अरू दिने त्यो भन्छ नि दिनै हुन्न भने अब यो बन्छ, सबैतिरबाट पैसा उठायो, यो चाहिँ यो केही नभए मान्छे अगाडि बढ्छ, यसलाई चाहिँ हामी दिने होइन भन्छ नि। तिनीहरू रिस गरेर तिनीहरूको घरमा आफ्नो घरको बुढीहरूले कस्तो लाज, घरमा एउटा पेटीकोट चेतिया छ कि नै, भित्रको चाहिँ होइन भित्रबाट लाउने बरा फाटेको थाहा छैन होला, मेरो कुरा काट्छ अरू सालाहरू, त्यस्तो खालको मान्छेहरू हो क्या त्यो मेरो कुरा काट्नेहरू।
अरू धुरीमाथि चढ्यो भनेर आफू धुरीमाथि चढ्ने भएन नि त, त्यही हो।
म चाहिँ कहिल्यै पनि माथि चढेर नि बोल्दिनँ, तल झरेर नि बोल्दिनँ, तर म एकदम लेभलमा बोलेको हुन्छु। मसँग त्यो जसले मलाई चाहिँ भन्छ नि माग्छ यसलाई पैसा दिन हुन्न भने, त्यसैले आएर मलाई पहिल्यै पैसा दिएको पनि छ क्या कोही कोहीले। मैले अगाडि मेरो पछाडि चाहिँ यो कलौटे यार मगन्ते भन्छ, अगाडि आएर मेरो दादा नमस्कार मेरो राजा भनेर मलाई चाहिँ अगाडि ओ सर त्यही अगाडि मलाई त्यस्तो भनेर नि हिँड्छ कि। त्यस्ता पागलहरू पनि म धेरै देखेको छु। त्यो पागलहरूले त्यस्ता कुरा गर्ने, त्यो माग्ने सहयोग लिने भनेको केही ठुलो कुरो होइन। भोलि बिहान तपाईँलाई नि मैले सहयोग दिन पर्ने स्थिति आउन सक्छ, आउँदैन?
अनि के छ तेजेन्द्र परियारको अहिलेसम्मको कुल जम्मा आम्दानी र तपाईँको कुल सम्पत्ति चाहिँ कति छ?
छैन, मेरो केही पनि छैन, भन्न मिल्दैन। अब चाहिँ पछि कमाइएछ भने ल मिलनजी हेर्नुहोस् मेरो घर भनेर टक्क घरमा लगेर भिडियो बनाउँला, सम्पत्ति भन्न मिल्दैन।
सम्पत्ति भन्दैन उहाँ प्रकाश दाईको चाहिँ घरमा गएर राति अनि ढकढक मिडिया गएर त्यसरी नै गरिदिने, हामीले के गर्नु होइन, त्यस्तै हुन्छ।
अनि यहाँ त्यस्तो हुन्छ समस्या, त्यो भएर हामीले नगर्ने अहिले
भनेपछि के छ त बहिनी, अब विवाह चाहिँ गर्ने सोचमा हुनुहुन्न तपाईँ?
छैन,
अब यो लामो सासले फेरेर गर्छु म, तर 2-3 वर्षपछि त्यस्तै हुन्छ।
अलि पछि।
2-3 वर्ष चाहिँ किन नि?
अहिले खासै बिहे गरेर दुःख पाउनु छैन नि त, त्यही भएर
राम्रोसँग पाल्छु, मजाले खाना दिन्छु, काम गर्न लाउँदिनँ भन्यो भने चाहिँ बिहे गर्ने कि नगर्ने? अब कतिपय दर्शक श्रोताहरूले तपाईँलाई देखिसकेपछि आँखा लाउलान् फेरि।
होइन। म एउटा कुरा भन्छु कि होइन, आँखा लगाउनु होइन, धन सम्पत्तिले हेरेर माया गर्छु भनेर माया गर्ने हो ठाउँमा हुन्छ होइन, धन सम्पत्ति हेरेर रूप हेरेर हुने होइन नि त माया त, जस्ट मनले हुनुपर्छ नि त। उसको घरमा होला खोलेर पकाएर खाने चामल नहोला, खोले त हुन्छ नि त, खोले नभए नि इँटा गिट्ठा भ्याएको त हुन्छ नि, रुख पनि लगाएर पालेर आनन्द सुख शान्ति राखेर पनि हुन्छ मलाई। त्यति हो मैले भन्न खोजेको।
भनेपछि सुखी आनन्दी मनले पाले मात्र पनि हुन्छ।
हजुर
भनेपछि तपाईँको डिमान्ड हुँदैन त्यस्तो।
म चाहिँ त्यस्तो भन्छु। अब इच्छा पर्ने मान्छेले गर्दा हुन्छ।
पर्पज हान्न मन लाग्यो हान्नु होला भन्दैछ होला हौ।
त्यही हो।
भनेपछि के छ प्रपोज तपाईँ चाहिँ नहान्ने है?
मैले त बहिनी हो, मलाई यस्तो पापको कुरा नगर्नु, शिव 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 यो चाहिँ नगरिदिनु होला।
भनेपछि के छ दर्शक श्रोताले चाहिँ हान्न मिल्यो प्रपोज?
हजुर मिल्छ तर
मिल्छ, उसको मन मिल्ने मान्छे भयो भने उसले चाहिँ बिहा चाहिँ गर्ने भन्ने कुरो छ।
भनेपछि मन मिल्ने हुनु पर्यो, विवाह गर्दा हुन्छ।
हजुर
के छ दाईको हिसाबले तपाईँ विवाह गराइदिने हो ज्वाइँ?
ज्वाइँ साहब खोजेर बिहा चाहिँ गराइदिने
के छ तपाईँ जत्तिकै,
होइन होइन,
अहिले होइन, अलि पछि।
अब लगभग
के छ तपाईँ जत्तिकै ह्यान्डसम हुनुपर्ने हो कि?
हुन पऱ्यो नि, अलि लायक यसो शरीर त हुनु पऱ्यो, हेर्दाखेरि जस्तो भए पनि चाहिँ भएन, ऊ बहिनीलाई सुहाउने खाले चाहियो।
होइन, उहाँ जस्तो हेर्छ मलाई, उहाँ जस्तो हेर्छ होइन, हजुर जस्तो हेर्छ चाहिएको।
भनेपछि म जस्तो ह्यान्डसम चाहियो। भनेपछि के छ अब ब्ल्याक ह्यान्डसी चाहिँ मन पर्दैन?
त्यस्तो नगर।
ब्ल्याक ह्यान्सी होइन, ब्ल्याक ह्यान्सी हिस्सी हिस्सी काले काले अलि राम्रो ठिकै लाग्छ, तर म जस्तो गोरो चाहिँ नहोस्, त्यही हो। चिमेट्यो भने दाग बस्दिहाल्छ।
अनि तेजेन्द्र दाई के छ अहिले कतिजना कामदार हुनुहुन्छ, के कस्तो छ अहिलेको यो दोहोरी साँझको अवस्था चाहिँ के छ, कमाइ के कति छ त्यो नि बताइदिनु।
ठिकै, कमाइ त त्यस्तो बताइदिन मिल्दैन तपाईँले भने अनुसारले होइन। कमाइ त काम गरिसके पछाडि नहुने कुरै छैन। अब तपाईँको चाहिँ काम गर्ने स्टाफहरू अलि चाहिँ हुनुहुन्न, अलि कम कम हुनुहुन्छ अहिले। पहिला चाहिँ अलि धेरै हामीले बिचमा हुनुहुन्थ्यो। यो चाहिँ किनभने अब कतिपयहरू खुट्टा काट्नेहरू हुन्छन्, कलाकारहरू पनि भड्काइदिने गर्छन्। त्यो भएको हुनाले कोही इच्छुक हुनुहुन्छ भने कलाकारहरू मिडिया मार्फत मेरो कुरो सुनेर कतैबाट आउनुहुन्छ भने योग्यता अनुसारले हामीले तलब पनि दिने गरेका छौँ। उहाँहरूलाई हामीले चाहिँ अलि अब चाहिँ कलाकारहरूलाई सम्मान पनि गर्नुपर्छ। अनि दोहोरी साँझमा गीत गाएरै कलाकारिता एकदम निखारता हुनुपर्छ भन्ने मेरो भनाइ। अनि चिनोरोधी घरमा चाहिँ आउनुहोला सबैजना भन्न चाहन्छु। अब त्यही हो, काम गर्ने क्रममा
अनि वेटरहरूलाई नै आउनु मन छ, इच्छा छ भने आइसिनु मिल्छ होइन, नमिल्ने होइन, मिल्छ। सबैजनालाई स्वागतम छ, म्यासेज गरेर कमेन्ट गर्दैछ।
तेजेन्द्र दाई के छ अब सुन्दरी युवतीको अगाडि बसिसकेपछि त तपाईँलाई अब गर्मी भयो होला अवश्य नै, के छ कतिको
होइन। यहाँ अलि कुलर सुलर केही पनि छैन अहिलेलाई। यो अलि तल भएको भए कुलरहरू पनि थियो, यहाँ चाहिँ त्यो भएर गर्मी नै लाग्यो नि त। त्यो उहाँ त्यो सुन्दरको अगाडि बसेर तेजेन्द्र कहिल्यै पनि त्यस्तो हुने मान्छे होइन।
गर्मी हुनुहुन्न उहाँ, त्यही माथि बहिनीसँग बस्दा त्यस्तो गर्मी हुँदैन।
के छ एउटा गीत गाइदिने हो त तेजेन्द्र दाई?
अब के गीत गाइदिने होला है? खै
अर्कैको नाच्नु हो भने गीत गाउँ न त, त्यसो भए गाइदिनु, गाइदिनु, तपाईँ गाइदिनु, हजुरको गीत गाउनु न अरे, म गाइदिउँ।
ल गीत गाउ त ल। वाह, बहिनीले गीत गाउने हो खै ल।
अर्कैको नाचो माया भने कटकै मन खान्छ छोडी जाम।
कटकै मन खान्छ छोडी भने। वाह,
यति नै हस्।
ल दाइले गाइदिनुहोस् न त
त्यो फोन उठाइदिन दिनु न।
एउटा गीत गाइदिनुहोस् न तपाईँबाट।
मैले कुन गीत गाउने होला हौ?